काठमाडौं महानगरपालिकाले केही समय अघि भत्काएको वीर अस्पताल अगाडिको औषधि पसलको भग्नावशेष आज पनि उस्तै छ। ६ महिना बितिसक्दा पनि बगैंचा बनाउने कुरा त परै जाओस्, त्यहाँ भग्नावशेष समेत हटाउन अस्पतालले कुनै चासो दिएको छैन।
यो वीर अस्पताल अघि रहेको दृश्य हो, जहाँ कुनै बेला औषधि पसलहरू थिए, कुनै बेला मानिस भिडभाड झकाझक हुने गर्थे, तर अहिले निकै सुनसान छ। सुनसान मात्र छैन, तपाईले यो दृश्यमा जे देखिराख्नु भएको छ यो त्यतिकै नै बिजोग छ। काठमाडौं महानगरले नक्सामा फुलबारी बनाउन अनुमति दिएको ठाउँमा वीर अस्पतालले मेडिकल राख्ने व्यापारिक केन्द्र बनाएपछि करिब 6 महिना अघि असोज 6 गते काठमाडौं महानगरले यी संरचनाहरू हटाएपछि यहाँ यस्तो दुर्दशा भएको हो। अहिले यहाँ हिँड्दा मानिसहरू नाक थुनेर हिँड्न बाध्य छन्। अव्यवस्थित पार्किङ त्यति मात्र होइन, यहाँ शौचालय गर्ने, फोहोर गर्ने समेत गरेका छन्। त्यसै कारण नेपालको सबैभन्दा पुरानो र व्यस्त अस्पताल अहिले अव्यवस्थित नामले चिनिन थालेको छ। धराप नै छाडिदिएका कारण अस्पतालले कुनै चासो नदेखाएको सर्वसाधारणको गुनासो छ।
आम जनताको सुविधाको लागि छिटोभन्दा छिटो यसको चाहिँ संरचना बनाइयोस् भन्ने आम जनताको अपेक्षा छ। वीर अस्पताल प्रशासन यसमा चाहिँ जिम्मेवार भएर अघि बढोस्।
6 महिना भइसक्यो भत्काएको, भग्नावशेष यसरी फालिरहेको छ। मान्छेहरू खसेर लाग्ला भनेर हुनुपर्छ। कस्तो अब बजेट त नभएको होइन होला, बजेट छ होला, यो नबनाइकन किन बसेको हो कुनी।
देशको ठूलो सरकारी अस्पताल, दैनिक हजारौं मानिस ओहोर दोहोर गर्ने ठाउँमा यस्तो हुँदा पनि अस्पतालले कुनै चासो दिएको छैन। हाम्रो टिम यहाँ आइपुग्दा अस्पतालका उपसचिव तथा सूचना अधिकारी सागर मिश्रसँग पटक पटक यस विषयमा कुराकानी गर्न खोज्दा यसका लागि कुनै बजेट नछुट्याइएको र यस विषय सञ्चार माध्यममा दिनुको कुनै औचित्य नरहेको प्रतिक्रिया दिनुभयो। ग्रामीण भेगका धेरै बिरामीहरू यस अस्पतालमा सेवा लिनका लागि टाढा टाढाबाट आउने गर्दछन्। ती आउने सेवाग्राहीहरूले पनि एकछिन अकमक्क परेर ती भग्नावशेष भवनहरू हेरिरहेका हुन्छन्। अस्पतालको यो बगैंचा बनाउने ढिलाइ सुस्तीले कतै दुर्घटना त निम्ताउँदैनन् भन्ने कुरा अहिले अस्पतालका सेवाग्राहीदेखि लिएर त्यहाँ हिँडुल गर्ने सर्वसाधारणको चिन्ताको विषय बनेको छ। काठमाडौं महानगरपालिकाले अवैध संरचना हटाएर आफ्नो जिम्मेवारी वहन त गरेको छ, तर अस्पतालले भने आफूले गर्नुपर्ने कर्तव्य पन्छ्याएर अस्पतालले दिएको प्रतिक्रियाले नेपालको संविधानले प्रत्याभूत गरेको सार्वजनिक सूचनाको हकलाई समेत लत्याएको देखिएको छ। क्यामेरामा राम थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।